कतै हर्षका उजाला पलहरू, कतै रोदनका भिजेका आँखाहरू, कतै पीडाले भरिएका दिनहरू, कतै असफलताले सिकाएका पाठहरू। तर यही सङ्घर्षको बाटो हुँदै जन्मन्छ सफलताको नयाँ कथा। साधारण मान्छेहरूको असाधारण यात्रा, हिम्मत, मेहनत र आशाको साँचो कहानी संघर्षका कथा। हेर्नुहोस्, महसुस गर्नुहोस् र प्रेरित बन्नुहोस्।
नमस्ते, म देवी शर्मा पराजुली। संघर्षका कथाहरूको थर्ड एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ लामो समयदेखि विदेशमा रहनुभएको नारायणी लामिछाने कणेलज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
हजुर विदेशतिर लाग्नुभएको कति कति वर्ष भयो? कहिले आउनुभयो विदेश?
2008मा हो, 17 वर्ष भयो।
हजुर। पहिला कहाँ जानुभयो हजुर?
पहिला मेरो श्रीमान डेनमार्क आउनुभएको थियो स्टुडेन्ट भिजामा।
हजुर।
त्यसपछि मलाई 6 महिनापछि डिपेन्डेन्ट भिसामा एप्लाई गर्नुभयो।
डेनमार्क कति समय बस्नुभयो हजुर?
3 वर्ष बस्यौँ डेनमार्क।
ए, डेनमार्क पछि फेरि कुन ठाउँ जानुभयो?
डेनमार्क पछि हामी पोर्चुगल आयौँ।
हजुर।
पोर्चुगल पछि अनि अहिले हाल लन्डन छौँ,
लन्डन कहाँ बस्नुहुन्छ अहिले?
प्लम स्टेट इस्टर्न।
ए, डेनमार्क पछि पोर्चुगल आयौँ भन्नुभयो। डेनमार्क पछि पोर्चुगल आउनुको उद्देश्य?
यस्तो पहिला चाहिँ अब स्टुडेन्ट भिसामा चाहिँ डेनमार्क आउने प्लान गर्नुभयो श्रीमानजीले। अनि त्यसपछि त्यहाँ अब स्टुडेन्ट लाइफमा चाहिँ अलिक गाह्रो भयो त्यहाँ सर्भाइभ हुनको लागि।
हजुर।
अनि अब मेरो श्रीमानले त पहिला भन्नुहुन्थ्यो अब डेनमार्कै बस्छौँ 2-4 वर्ष, अनि अलिअलि पैसा कलेक्ट गरौँ र अनि नेपालै गएर केही गरौँला, उतै फर्किउँला भन्ने सोचाइ गर्नुभएको थियो।
हजुर।
अनि यहाँ आइसकेपछि त्यहीँबाट फर्किन पनि अलि मनले मानेन।
हजुर।
अनि पोर्चुगल सजिलै कागज हुन्छ जाउँ उतै भनेर अनि फेरि यता आयौँ। अनि पोर्चुगल आएर कागज बनायौँ।
हजुर। अनि हजुरको नेपालमा अब बिहा भएको कुन सालमा, कति वर्ष भयो बिहा भएको हजुरहरूको?
बिहा भएको नि भयो 22 वर्ष पुग्यो, 2060 सालमा बिहा भएको।
हजुर। नेपालमा अब के गर्नुहुन्थ्यो खास? अब नेपालमा हजुरको व्यवसाय अथवा जब के थियो?
मेरो विवाह भएको 2060 सालमा। मैले बिहा गर्नभन्दा पहिलेबाट नै मेरो श्रीमानले उहाँको दाजुले पोल्ट्री व्यवसाय गर्नुहुन्थ्यो।
हजुर। हजुर। जे होस् नेपालमा राम्रै स्ट्याटस थियो हजुरहरूको भनौँ।
हजुर, अब मेरो हस्बेन्डले चाहिँ पोल्ट्रीको भित्र सम्बन्धी त्यहाँ म्यानेजमेन्ट सम्बन्धी हेर्नुहुन्थ्यो भने दाजुले बाहिरको बजार सम्बन्धी हेर्नुहुन्थ्यो।
हजुर।
त्यतिखेर चाहिँ नर्मल अवस्थामा राम्रै थियो र पछि पछि अब मेरो बिहा भएको 2-3 वर्षपछि पनि मैले देखेँ त्यहाँ, अनि कहिले बर्ड फ्लू, कहिले के, बजार बन्द, राजनीतिक अस्तव्यस्तताको कारणले गर्दाखेरि व्यवसाय त्यति राम्रो भएको देखिनँ।
हजुर।
10-12 हजार कुखुरा पालेको ठाउँमा ती कुखुराहरूले दिएका अन्डाहरू बजार 2-4 दिन बन्द हुँदाखेरि खाल्टो खनेर गाड्नुपर्ने।
गाड्नुपर्ने जस्तो अब नेपालमा एउटा अपर्च्युनिटी हुन्छ नि, अब जब त गरिन्छ सबै, अब व्यवसाय पनि गरिन्छ, तर विदेश गएपछि राम्रो अपर्च्युनिटी लाग्यो हजुरलाई?
हजुर हजुर। त्यो सुरुका सुरुका दिनहरूमा त गाह्रो साह्रो नै भयो, तर नेपालमा भन्दा चाहिँ काम गरे अनुसारको फल चाहिँ पायौँ हामीले। हजुर
अनि पोर्चुगलमा हजुरको अब डेनमार्कमा त लगभग हजुरको हस्बेन्ड चाहिँ स्टुडेन्ट नै हुनुभयो, हजुरले काम गर्नुभयो डेनमार्कमा पनि।
हजुर हजुर।
अनि पोर्चुगल आएपछि हजुरले के सुरु गर्नुभयो, अब व्यवसाय अथवा काम?
सुरुमा हामी दुईजनाले नै काम गऱ्यौँ।
हजुर।
अनि काम गरेपछि सधैँ अब नेपालमा पनि आफ्नै बिजनेस गरेको, सधैँ काम गर्न सकिन्न भन्ने उद्देश्यले मेरो हस्बेन्डले चाहिँ माथि हामी सेकेन्ड फ्लोरमा बस्थ्यौँ, फर्स्ट फ्लोरमा चाहिँ एउटा कोठा खाली थियो। अनि यसमा केही सानो सानो बिजनेस सुरु गरौँ भनेर एउटा पसल सुरु गऱ्यौँ।
हजुर।
त्यसैबाट बढाउँदै बढाउँदै गयो। अनि एउटा पसलबाट दुईवटा बनाइयो, एउटामा श्रीमान एउटामा म, त्यस्तै गरेर चलाउँदै गइयो।
हजुर। जस राम्रो बिजनेस चाहिँ राम्रो थियो त्यहाँ।
हजुर, पहिला सुरुका दिनहरूमा 100-150 पनि हुन्थ्यो दिनमा व्यापार। अगाडि एउटा ठुलो सुपर मार्केट थियो।
हजुर।
अनि हामीले सुरु गरेको 1-2 महिनामा त्यो पनि बन्द भयो लक्किली। अनि त्यसपछि हाम्रो बिजनेस चाहिँ धेरै राम्रो हुँदै गएको थियो।
हजुर। अब पोर्चुगलको बिजनेस चाहिँ हजुरहरू यता आउँदा के गर्नुभयो? स्टिल अझै छ कि?
हजुर, स्टिल छँदैछ। एउटा चाहिँ एउटा इन्डियन भैयाले चलाउनु भयो, एउटा भान्जा बाबुले चलाउनु भयो।
हजुर।
बेला बेलामा यहाँबाट पनि जाने आउने गर्नुहुन्छ, ठिकै छ।
हजुर। अनि पोर्चुगलबाट अब युके आउनुको उद्देश्य?
त्यही अब 10-12 वर्ष बुढाबुढी नै दुईवटा पसलमा भएर धेरै सङ्घर्ष गऱ्यौँ।
हजुर।
अब अलिअलि आफूलाई जीवन निर्वाह हुने जति अब नेपाल फर्के पनि ठिकै छ भन्ने जस्तो पुगेका थियौँ। अनि पैसा मात्रै भएर नि भएन, अब छोराछोरीलाई राम्रो पढाउनु पर्छ, एजुकेसन पनि चाहिन्छ। अब इङ्ग्लिस मिडियममा जाँदा राम्रो हुन्छ, लन्डनै राम्रो होला पढ्नका लागि भन्ने उद्देश्यले धेरै साथीहरूले कुरा पनि गर्नुभयो। अनि मैले छोराछोरी लिएर लन्डनतिर आएँ।
हजुरको छोराछोरी कतिजना?
छोराछोरी एउटा छोरा एउटी छोरी।
हजुर। छोरीको कुन इयर पढाइ अहिले कति पढ्छिन् छोरीले?
छोरीले मेडिसिन पढ्छिन्, अहिले थर्ड इयरमा हो।
हजुर, पढाइ राम्रो छ छोरी?
पढाइ राम्रो छ नानीको।
भनेपछि हजुरको छोरी चाहिँ नेपालमै जन्मिन्?
हजुर, नेपालै जन्मिथिन्।
छोरी कति वर्ष के हुँदा हजुरले छोडेर विदेश हिँड्नु पर्यो?
छोरी 4 वर्षकै छँदा अब सासु आमालाई छोडेर अनि मैले विदेशी।
गाह्रो भएन छोरीलाई छोडेर आउन?
गाह्रो त अभियसली हुन्छ नि, बच्चा छोडेर आउँदाखेरि अब के गर्ने।
अनि छोरीलाई पछि कति वर्षपछि ल्याउनु भयो?
छोरी 10 वर्षको हुँदाखेरि पोर्चुगलमा आएर बिजनेस गरेर सबै भयो, अनि छोरीलाई ल्याएँ।
अनि मैले धेरैको देखेको छु कि जो बच्चाहरू छोडेर विदेशी हुनुहुन्छ नि, बच्चाहरूले जो ग्रान्ड प्यारेन्ट्स अथवा जोसँग बसेका छन् उनीहरूलाई धेरै माया गर्ने, अनि आफ्नो प्यारेन्ट्सलाई त्यो माया कम हुने के, त्यस्तो केही पाउनुभयो कि सेम?
हजुर, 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 होइन, सेमै भयो। उसले पहिला म फोनमा बोल्दा पनि सधैँ फोन गर्थेँ, आमाले चाहिँ मम्मीसँग बोल भनेर दिनुहुन्थ्यो। उसले आमालाई पनि उत्तिकै माया गर्थ्यो, मलाई मम्मीको फोन गर्ने, मम्मीलाई फोन गर्ने भनिराख्थेँ।
हजुर।
त्यहाँ ल्याएपछि पनि त्यस्तो छोडे जस्तो चाहिँ फरक चाहिँ भएन।
हो। अनि हजुरलाई यहाँ अब सानो बच्चा छोडेर आएपछि त जसरी नि अब काममा जाँदा यताउता जाँदा मिस त धेरै गर्नुभयो।
हजुर। मिस त कति कति हुन्छ नि, अब छोरीलाई छोडेर आएर डेनमार्क आइयो अनि काम गर्न सुरु गरेँ। 1 घन्टा बस्दा पनि म त छोरी छोडेर आएछु, काम गर्नको लागि आएछु भनेर राति सुत्ने समयमा पनि मैले क्यासिनो हलमा चाहिँ क्यासिनोमा त बरु कुर्सीमा बसेर कुर्ने काम हो, त्यो भयो नि गर्छु भनेर राति सुत्ने समयमा पनि काम गर्थेँ मैले। किन भन्दा त छोरीलाई छोडेको पीडा थियो नि त, त्यसले गर्दा धेरै दुःख गरियो सुरुका दिनहरूमा।
हजुर हजुर। अब त्यसरी छोडेर आएर दुःख गर्नुभएको थियो। पछि छोराछोरी ठाउँमा तपाईँले अब छोरा त यतै जन्मे, छोरा छोरीलाई पनि ठाउँमा ल्याएर जे होस् राम्रो पढाउन पाउनुभयो, अब त्यसैलाई आफ्नो अचिभमेन्ट मान्नुभयो।
हजुर हजुर हजुर। अहिले चाहिँ अब त्यसैलाई नै अचिभमेन्ट मानेछु। छोरी नै हजुरआमासँग छोडेर आए जस्तो साह्रै संस्कारी, अब आफ्नो छोराछोरीको प्रशंसा त आफै गरेको राम्रो हुँदैन, तर प्रशंसा गर्न लायक छन् अहिलेसम्मलाई।
नेपालको पढाइ र यहाँको पढाइमा के भिन्नता पाउनुभयो हजुरले?
नेपालको पढाइ बढी थ्योरिटिकली रूपमा अलिक बढी हुन्छ भने यहाँ प्र्याक्टिकल रूपमा इजी रूपमा नै 6-7 वर्षसम्म बच्चाहरूलाई त्यति फोर्स गर्दैनन्। यहाँ नेपालमा सानैदेखि नै 3 वर्षदेखि 4 वर्षदेखि नै बच्चाहरूलाई ठुलो झोला बोकाइन्छ। यहाँ जब बुझ्ने हुन्छन् अनि बल्ल यहाँ।
यहाँ बच्चाहरूले सबै सिक्छन् तर उनीहरूलाई प्रेसर बढी छैन।
हजुर, प्रेसर चाहिँ दिँदैन, नेपालको जस्तो प्रेसर चाहिँ छैन।
हजुर। अनि त्यसपछि हजुर अब यता युके आएपछिको लाइफ कस्तो छ, लन्डन आएपछि?
युके आएपछि नि अब डेनमार्कबाट पोर्चुगल आयौँ। पोर्चुगल आएपछि केही समय काम गरियो, आफ्नै बिजनेस गरियो। त्यसपछि अब बच्चा पढाउने भन्दै यता आइयो। सुरुका दिनमा त अब आफ्नै केही गरेर बसेको, अर्काको काममा जान गाह्रै भयो।
हजुर।
अब श्रीमान आउनुभएको थिएन, म छोरछोरी लिएर एक्लै आइथिएँ। अब एक्लै 3 वर्षसम्म त धेरै नै गाह्रो भयो यहाँ पनि। त्यसपछि अब यहाँ आफ्नो बस्ने बासहरू सबै व्यवस्था भएपछि श्रीमान पनि अब सधैँ छुट्टिएर बसेर हुँदैन, अब बच्चा बच्चीसँग सँगै हुनुपर्छ भनेर अनि भान्जा बाबुलाई बिजनेस सम्हाल्नको लागि वहीँ दिएर अनि आफै आउनुभयो। अनि अहिले सँगै काममा जान्छौँ आउँछौँ, सब ठिक छ अहिले, रमाइलो छ।
अहिले रमाइलो छ। अब अहिले चाहिँ तपाईँले ती पहिला गरेका सङ्घर्ष दुःख, अब पहिला त एकदमै गाह्रो भयो नि त, अब एक्लै बच्चा लिएर आएँ भन्नुभयो, यता लन्डन आउनुभयो नि त, आएपछि बच्चा कोसँग छोड्ने, कति बेला काममा जाने, तपाईँलाई त एकदमै गाह्रो भयो नि, कसरी म्यानेज गर्नुभयो?
हजुर हजुर हजुर, गाह्रो भयो। यहाँ आउनभन्दा पहिला मेरो बहिनी हुनुहुन्छ सरिता कँडेल, हुमलाल सापकोटा दाजु, उहाँले नै एउटा रुम खोजेर प्रिपेयर गरिदिनु भयो। अनि म आएँ। आएपछि अनि बाबु नानी सानै थिए त्यतिखेर, अनि बाबुलाई नानीलाई छोडेर म राति काममा जान्थेँ, बिहान पख आउँथेँ।
हजुर हजुर
1 वर्ष त म त्यस्तै गरेर काम गरेँ। अनि साथीहरूले भन्नुहुन्थ्यो छोराछोरीलाई पढाउन आएको अरे, रात छोरछोरी छोडेर काममा जान्छे, पैसै चाहिएको रहेछ यसलाई त भन्थे।
हजुर
साथीहरूले भने पनि मैले नानी बुझ्ने थिइन्, नानीले भाइलाई केयर गर्थेँ, अनि म जाने आउने गरेँ।
हजुर
1 वर्षमा अब घर किनेँ।
हजुर।
घर किनेपछि अनि
दाइ पनि आउनुभयो।
हजुर उहाँ दाइ पनि आउनुभयो।
हजुर।
आएपछि सँगै काम गर्न थाल्यौँ। अहिलेको लाइफ चाहिँ राम्रो मान्नुपर्छ, राम्रो छ।
त्यही त, अहिले राम्रो छ।
हजुर।
अब पहिला त्यत्रो दुःख गर्नुभयो, यताउता सङ्घर्ष, जे होस् अब भने जस्तो हजुरले अब सपिङ गर्न नि पाउनु भएन, भनेको चिज चाहिँ पाउनु भएन।
हजुर हजुर, त्यही त।
पहिला बच्चाहरूलाई बनाम, आफूलाई बस्ने घर किनौँ, सबै कुरा भयो नि त।
हजुर हजुर,
त्यति बेला त अभावमा पनि त हामीले बाँचियो नि।
हो नि,
अहिले सबै कुरा पुगिसके जस्तो लाग्छ क्या, होइन?
हो।
पुगिसकेपछि हजुरलाई यो पहिलाको त्यो सङ्घर्षको लाइफ र यो पुगिसकेको लाइफ कम्पेयर गर्दाखेरि कस्तो लाग्छ?
अहिले खुसी हुनका लागि चाहिँ सबै जतासुकै हेर्दाखेरि म खुसी छु, कोही मान्छे खुसी छ भने म त्यो खुसी व्यक्तिभित्र म पनि पर्छु जस्तो लाग्छ।
हजुर।
दुखी फेरि त्यो कुरामा हुन्छु कि म बिहा गरेर ल्याउँदाखेरि म त्यो घरमा कान्छी बुहारी थिएँ।
हजुर।
दाजुहरू आफआफ्नो छुट्टीबिन्द भएर आफआफ्नो उसमा जानुभयो, आमा बुढो घरमा बस्नुहुन्थ्यो, आमासँग म पनि थिएँ।
हजुर। हजुर।
अब जे होस् कान्छी बुहारी आमा त्यही घरमै भइन्छ होला भन्ने त्यस्तो हिसाबले हामी बसेका थियौँ।
हजुर।
विदेश जाने त्यस्तो कुरा पनि थिएन। अनि अब पोल्ट्री व्यवसाय त्यति राम्रो पनि भएन पछि पछि, त्यसरी विदेश जान पर्छ कि भन्ने कुरा मैले नै उठाएँ।
हजुर।
अनि उहाँ आएपछि आमालाई छोडेर यता आउनु पर्यो।
आमा अहिले नेपालमा कोसँग हुनुहुन्छ?
आमा अहिले नेपालमा जेठाजु जेठानी दिदीसँग हुनुहुन्छ।
हजुर। जे होस् तपाईँलाई आफू त्यहाँ जान नपाए पनि, आमासँग बस्न नपाए पनि सबैसँग आमा खुसी हुनुहुन्छ भन्ने एउटा ढुक्क चाहिँ छ मनमा, जे होस्।
आज भोलि नेपालमा घर हरेक घर घरका कहानी जस्तै छ। हरेक घरमा बुवा आमा बाहेक धेरैको घरमा छोराछोरीहरू सबै विदेशै पलायन हुनुभयो।
हजुर। हजुर।
त्यसको ठाउँमा हेर्दा त हाम्रो आमा त धेरै भाग्यमानी, दाजी दिदी एउटा छोरा छ, नाति, उहाँको धेरै माया पाउनुभएको छ, धेरै भाग्यमानी हुनुहुन्छ।
हो। हो।
त्यही हामीलाई कान्छा छोरा बुहारी भएर अब हामी बस्न पाएनौँ भने हाम्रो एकहोरो माया धेरै हो।
एकहोरो माया जस्तो नेपालको एउटा चलन के हुन्छ भने जस्तो छुट्टी भिन्द हुने एउटा चलन हुन्छ नि।
हजुर हजुर
छुट्टी भिन्द हुँदाखेरि कान्छो छोराछोरी छोरा बुहारी रोज्ने चलन चाहिँ हुन्छ के, जस्तो बुवा आमाले।
हजुर हजुर हजुर
अब उहाँले तपाईँहरूलाई रोजेर बस्नु भएको थियो तपाईँहरूसँग।
हजुर। बुढो घर अब हामीलाई रोज्नु भन्दा पनि आमाले चाहिँ आफू बसिराखेको घर मैले छोड्दिनँ भनेर त्यो घरमा गर्नुभएको, त्यो चाहिँ हाम्रो अंशमा नै हामीलाई त्यो घरबाट
त्यो अंशमा त्यसरी पर्यो। अनि खास क्रमको हिसाबमा हेर्दा जस्तो ठुलोदेखि सानोको क्रममा जाँदा सानो छोरा अलि सानै हुने, सेटल भइ नसकेको हुने, त्यही भएर नै बुवा आमाले कान्छो छोरा रोज्ने एउटा कारण त्यो पनि होला कि।
हजुर हजुर, त्यही होला।
अनि नेपाली भाषामा सरसर्ती भन्दा त कान्छा छोराको छोरीको सबभन्दा धेरै माया लाग्छ बुढाबुढीलाई, त्यो एउटा सुनिन्छ नि।
हजुर हजुर
त्यो नभएर खास जिम्मेवारी पुरा गर्न पर्ने भएको भएर नि जे होस् बुवा आमाले कान्छो छोरा रोजेको जस्तो लाग्छ क्या मलाई।
हजुर
हजुर। अब सबै कुरा गर्दाखेरि अब यत्रो कुरा गरियो, हजुरले सानैमा छोरी छोडेर आउनुभयो नि त, जस्तो नेपालमै छोडेर आउनुभयो, अब त्यो गाह्रोको त सीमै छैन, कति गाह्रो भयो।
हजुर
अहिले अब नेपाल कस्तो भने भिडियोहरूमा पहिला बरु त्यति सोसियल मिडिया नभएको भएर खासै देखिने थिएन।
हजुर
अहिले अब एयरपोर्टमा के बच्चा लिएर जान्छन् विदेश जाँदा, अनि त्यो रोएको भिडियो हेर्नै सकिन्न के, बच्चाले हक गरेको छ ममु नजानु भन्छ के, दुइटै आमा छोरा मजाले रुने के, आमा छोराछोरी जो हुन्छ त्यो भिडियोहरू देख्दाखेरि म हेर्न सक्दिनँ के, बन्दै गर्न मन लाग्छ के।
हजुर, हो हो,
अनि एउटा नेपालमा हामी हुँदाखेरि एउटा रियल घटना घटेको थियो के गैँडाकोटमा। दुईटा बाबुहरू रहेछन्, आमा चाहिँ राति सुतेकै अवस्थामा छोडेर जानुभएछ विदेश जाने बेला, बाबुहरूले थाहा पाउनन् भन्ने उद्देश्यले होला राति उठेर विदेश जानुभयो होइन।
हजुर
अनि विदेश जानुभयो, अब विदेश गएर आउँदा त बच्चाहरू होस्टेलमा छन् फेरि होइन, पढाइमा होस्टेलमा छन्। अनि बच्चा भेट्न उहाँलाई यति आतुर छ, अनि उहाँ चाहिँ बच्चा भेट्न जान चाहनुहुन्छ। अनि बच्चाहरूले के भन्छन् भने नजाम, उसले दाजुले भाइलाई के भन्छ भने नजाम भाइ भेट्न हामी, किनभने मम्मीले हामीलाई राति छोडेर गएको, त्यति बेला छोडेर गएपछि हाम्रो आवश्यकता नभएको, त्यस्तो भनेर उनीहरूले भेट्न चाहेनन् के।
हजुर, हो
त्यो मम्मी कति अभागी के, अब बच्चाहरूको गर्दाखेरि त्यसरी छोडेर गएर अब रातिमा गएपछि त थाहा पाउनुन् कमसेकम हुन्छ नि, त्यो भएर जानुभयो होला, पछि आएर बच्चा भेट्न नपाउनु कति ठुलो दुर्भाग्य के।
हो नि। त्यही त, म हजुरले यो कुरा गरिरहँदा मैले छोरी छोडेर आउँदाको दिनलाई झस्याङ्ग सम्झेँ, त्यो पीडा मलाई पनि भएछ।
हजुर।
भोलि बिहान जानु छ डेनमार्क। रातभरि पानी परेको, म बेसरी रुँदै छोरीलाई छातीमा टाँसेर रोएँ। अनि त्यो बेसरी रुँदा पानीको आवाजले त्यो रुवाईको आवाज बाहिर जान नहुने सोचेर रोइरहेको थिएँ। मेरो सासु आमा पल्लो कोठामा हुनुहुन्थ्यो। अनि ढोका नक गर्न आउनुभयो। अनि किन रोइस् नारायणी, म छु नि, तैँले भन्दा बढी माया गर्छु, 2 वर्ष लाग्यो तिमी बाहिर जाने, त्यसपछि आउनुपर्छ, पिर नगर भनेर मेरै आडामा सुत्नुभयो त्यो दिन। अनि बिहान बिहान उठ्दा आँसु नबगाऊ तिमी, 2 वर्ष तिमी फर्केर आउनुपर्छ, नातिनी मेरो साथमा हुन्छ भन्दै पठाउनु भयो। त्यसपछि म गएँ। उहाँ गएपछि डेनमार्कमा क्यासिनोमा काम गर्थेँ। क्यासिनोमा काम गर्दा 8-8 घन्टाको ड्युटी थियो। एउटा पाकिस्तानी थियो। अनि कुरा चल्दै गयो, कुरा चल्दै जाँदा के छ भन्दा तेरो बच्चा भन्दा छोरी छ, नेपाल छोडेर आएको छु भने मैले। कति वर्षको भनेपछि 4 वर्षको भने मैले। उसले भन्यो, ओहो त तेरो जन्म दिएको बच्चालाई पनि छोडेर आयो कि, तँसँग म कसरी विश्वास गर्न सक्छु, आफ्नो जन्म दिएको बच्चालाई त नेपाल छोडेर आइयोस् भने तँसँग म कसरी काम गर्न सक्छु, तैँले त यहाँ जे पनि गर्न सक्छस् पैसाको हिनामिना भनेर त्यो पाकिस्तानीले मलाई यति नराम्रोसँग गाली गर्यो।
ओहो। हो। है।
अनि म घर गएँ। अनि मलाई धेरै कुरा सम्झाउने मेरो दिदीले गर्नुहुन्छ, नेपाल हुनुहुन्छ, दिदीलाई फोन गरेँ। त्यो पाकिस्तानीले झन् कति गल्तीहरू गरेका हुन्छन्, तँलाई चाहिँ नराम्रो पार्न त्यस्तो भनेको, तँ त छोरीको लागि झन् राम्रो भविष्य खोज्नको लागि त्यस्तो गरिहस्, तैँले भन्दा राम्रो माया गर्नुभयो तेरो आमाले, तैँले बरु बिहान पकाएको खाना तताएर दिन्थिस्। म कहिले कहिले त्यहाँ भेट्न जाँदा पनि आमाले बिहानको बिहान, दिउँसोको दिउँसो, बेलुकाको बेलुका फ्रेस फ्रेस बनाएर खुवाउनु भयो कीर्तिलाई, पिर नगर कान्छी, त 2-3 वर्षपछि आउनुपर्छ कि छोरीलाई लानुपर्छ भन्थे।
हो, नाति नातिना।
त्यस्तै गरेर बिताइयो। अहिले
यो सम्झँदा जे होस् अब हाम्रो नेपालको अवस्था राम्रो भएको भए, जस्तो पोल्ट्री फार्म थियो भन्नुभयो हजुरले होइन, अनि यस्तो रुँदै हाम्रो मन कुडिँदै कति कुडिएको छ नि त, त्यसरी बच्चा छोडेर विदेशिनु नपरेको भए, नेपालको अवस्था राम्रो भएको भए, पोलिटिकल अवस्था राम्रो भएको भए, अब जस्तो पोल्ट्री फार्ममा बर्ड फ्लू आयो यो आयो हुन्छ नि त, जस्तो त्यो बेला राहत सरकारले दिन सकेको भए तपाईँ विदेश हुनु थिएन नि त बच्चा छोडेर।
हो नि। विदेश त हिँड्न त मेरो हस्बेन्डको कति पनि इच्छै थिएन। उहाँ 4वटा खोरहरू अझै पनि छन्, सबै भताभुङ्ग अवस्थामा छन्। नेपालमै के गर्ने, मेरो जेठाजु हुनुहुन्छ, उहाँ नि साह्रै हिक्मत साहस भएको मान्छे, उहाँ पहिला विदेश गएर अनसक्सेस भएर नेपालै केही गर्नुपर्छ भाइ भनेर। मेरो हस्बेन्ड भन्दा पनि मेरो जेठाजु धेरै साहसिलो हुनुहुन्छ, कि रोडपति कि करोडपति हुन्छ कान्छा गर्नुपर्छ भनेर धेरै आश दिएर गर्नुभएको।
हो।
हुन पनि त्यहाँ म गएपछि 10 कट्ठा जग्गा उता लिनुभयो, पोल्ट्री फार्म गर्नुभयो, घर बनाउनु भयो, धेरै राम्रो भइराखेको थियो। त्यसपछि अनि त्यही बजार मार्केटहरू त्यस्तै बर्ड फ्लू, त्यसले गर्दाखेरि चाहिँ त्यति राम्रो भएन। अनि त्यसपछि मैले नै जाम बरु दाजुले यहाँ गर्नुहुन्छ, यहाँ भएकोमा हामी विदेशै जाऊँ भनेर मैले नै मेरो हस्बेन्डलाई फोर्सली नै ल्याएको यहाँ विदेश।
हजुरले कुरा गरे अनुसार तपाईँसँग अब आमा हुनुहुन्न तपाईँले भन्नुभयो नि, जस्तो आमा नेपाल हुनुहुन्छ होइन, अब आमालाई तपाईँले यहाँ ल्याउन पनि चाहना गरेर पनि आमालाई ल्याउन त्यति सम्भव छैन। जस्तो यहाँ अब टुरिस्ट भिजामा बोलाउने हो, 6 महिनाको भिजा लाग्छ होइन, ल्याएर जम्मा 6 महिना राख्ने हो, फेरि लैजान पर्यो।
हजुर हजुर
अब लामो समय कान्छा छोरा बुहारी सँगै बस्ती हुन्थ्यो भन्ने आमाको चाहना छ कि अब तपाईँलाई पनि आमासँगै गएर बस्नु पाए भन्ने त्यो चाहिँ अब सबै पुग्यो तपाईँलाई होइन।
हजुर
अब यता छोराछोरीले नि पढिराखेका छन्, अब घर पनि किन्नुभयो, सबै कुरा भयो, अब तपाईँलाई के लाग्छ त्यो विषयमा?
हजुर। अब सुरुमा छोडेर आउँदाको पिरियडमा त आमालाई अब आफू बसिराखेकै बुढो घरमा, त्यही घरमा जोसँग बसिरह त्यसैमा बस्न पाइदिए हुन्थ्यो। 2 वर्ष हो तिमीहरू विदेश जाने, त्यसपछि आइआऊ यहीँ बस्नुपर्छ त्यसो भन्नुहुन्थ्यो आमाले।
हजुर
अनि धेरै समय आश पनि गर्नु आउँछन् कि भनेर पनि हामी जाने आउने गऱ्यौँ।
हजुर
अनि अब हामी त्यहाँ विदेश बसिसकेपछि अब हामी सधैँका लागि नेपाल जाने हाम्रो सोचाइ पनि भएन।
हजुर
त्यसैले अब हामी बरु आमालाई नै यहीँ ल्याउने प्रोसेसमा ल्याउनुपर्छ, सधैँका लागि राख्नका लागि भनेर हामीले प्रोसेस गऱ्यौँ, पोर्चुगल छँदै।
हजुर
अनि दुईचोटिसम्म भिसा दिएन। 3 पटकको बेलामा चाहिँ मेरो हस्बेन्ड आफै जानुभयो, एप्लाई गर्नुभयो, भिसा लाग्यो, ल्यायौँ आमालाई, त्यहीँको कार्ड बनायौँ, 9-10 महिना बस्नुभयो।
हजुर
अनि आमाले चाहिँ म सधैँ विदेश बस्न सक्दिनँ, तिमीहरू एकजना मात्रै हुन्थ्यौ भने म बस्थेँ यहाँ, नेपालमा पनि छोरा छोरी सबै छन्, त्यसैले म नेपाल फर्किन्छु भन्नुभयो। त्यसपछि हामीले त्यो निरन्तरता आमासँग बस्ने मौका चाहिँ पाएनौँ।
हजुर। अहिले अब फोन दिनदिनै गर्नुहुन्छ आमालाई?
दिनदिनै होइन, हप्ता 10 दिनमा चाहिँ फोन हुन्छ।
हजुर, के भन्नुहुन्छ आमाले?
कहिले आउँछौ कहिले आउँछौ भन्नुहुन्छ, आजभोलि बिर्सिनुहुन्छ, एउटै कुरा रिपिट गर्नुहुन्छ, अब पहिला जस्तो सम्झिन सक्नुहुँदैन।
त्यही त। अब पहिलाको दुःख सङ्घर्ष छुट्टै थियो, तपाईँले छोराछोरीको लागि अब आफ्नो लागि पनि गर्नुभयो, अब सबै कुरा पुग्यो, अब म नेपाल गएर आमासँग बस्न चाहन्छु भन्ने तपाईँको चाहना छ कि अब के छ?
हजुर छ चाहना त। अब यहाँ 17 वर्षको सङ्घर्षमा अब सङ्घर्ष गरे पनि आफूले जुन एचिभमेन्ट थियो नि त्यो पुरा गरे जस्तो लाग्छ।
हजुर।
तर अर्कोतिर के गुमाए जस्तो लाग्छ भने अब आमासँग बस्न पाइएन, जुन अब बुढो भइसक्नु भयो, 90 वर्ष हुनुभयो, कसरी मिलाएर आमाको नजिकै सधैँ बस्ने होला, त्यो चाहिँ हर दिन त्यही कुराले चाहिँ छटपटा ल्याउँछ।
हजुर। अब हामीले सासु आमा भन्नुभयो हजुरले, अब नेपालको कन्टेक्स्टमा के छ भने अब सासु बुहारीको मिल्दैन के, धेरै जसो ठाउँमा जसको पनि देख्दाखेरि सासु बुहारीले सासूले बुहारीलाई माया गर्ने, बुहारीले सासूलाई माया गरेको देखिन्न के।
हजुर। हजुर। हजुर।
अब तपाईँले एक आफ्नै आमालाई जस्तै माया गर्नुभयो, हुन त आफ्नै आमा, अब आफ्नो हस्बेन्डको आमा पनि आफ्नै आमा हो।
हजुर।
तपाईँको त्यो देख्दाखेरि सबै नेपाली जो बुहारीहरू हुनुहुन्छ उहाँले चाहिँ सासु आमालाई माया गर्नु पर्दो रहेछ भन्ने फिल चाहिँ आउँछ क्या तपाईँको सुन्दाखेरि।
हजुर। हजुर।
यसमा हजुरले सासु बुहारीको सम्बन्धलाई कसरी भन्न चाहनुहुन्छ?
यस्तो अब यहाँ धेरैजनाले सुन्नुहुन्छ यो हाम्रो खोलाका सरी, कसैलाई लाग्ला अब विदेश गएछ अब ठुला कुरा गर्छे, फुत्केको माछा ठुलो देखिन्छ, त्यो लाग्नु स्वाभाविकै हो।
हजुर। हजुर। हजुर।
किन भन्दा म 5 वर्ष बुहारी भएर आमासँग बसेँ, जुन दिन दुलै भएर भित्र त्यो घरमा आएँ, 5 वर्षसम्म मेरो सासुआमा कहिल्यै कुनै बुहारीलाई पनि, हामी 3 जना छोरा बुहारी हो, कसैलाई पनि यो उस्तो यो यस्तो कहिल्यै भन्नु भएन, साह्रै शालीन हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँमाथि मैले नराम्रो केही भन्नु भनेको त म आफै गलत हो।
हो।
त्यसैले चाहिँ अब बुढाबुढीहरूले आफ्ना दुःखहरू पस्किनुहुन्छ, यस्तो गरे उस्तो गरे, हामीले सुनिदिने हो, त्यसमा प्रतिवाद गर्ने यस्तो उस्तो भन्ने त्यो मलाई चाहिँ मन पर्दैन।
हो।
हाम्रो बुवा आमाले भन्नुहुन्थ्यो
हजुर।
आफ्नो श्रीमान मात्रै राम्रो भएर हुँदैन, आफ्नो सबै फ्यामिलीलाई नै माया गर्न सिक्नुपर्छ।
हो।
सासू ससुरा नन्दा माजु देवर जेठाजु सबैको प्यारो हुन सिक्यौ भने सक्यौ भने बल्ल असल बुहारी असल छोरी हुन सक्छौ भन्नुहुन्थ्यो।
हजुर। आफूले राम्रो व्यवहार देखाइयो भने उहाँहरूको पनि माया अवश्य पाइन्छ।
हजुर, अवश्य पाइन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। आजको यो पडकास्टभरि हामीले चाहिँ दुईटा कुरा सिक्न पाइयो कि जस्तो हजुरको जो एक्सपिरियन्सबाट सासु बुहारीको सम्बन्ध एकदम प्रगाढ हुनुपर्छ।
हजुर।
जस्तो मैले एउटा प्रियङ्का कार्कीको पडकास्ट सुनेको थिएँ कि मलाई प्रियङ्का कार्की एकदम मनपर्ने होस्ट पनि हो पडकास्टमा, उहाँले चाहिँ राम्रो पडकास्ट चलाउनुहुन्छ।
हजुर।
अब उहाँको त अब सबै कुरा जे होस् राम्रै लाग्छ मलाई। अनि त्यहाँ चाहिँ एकजना मिल्ने सासु बुहारी आउनु भएको थियो कि मैले त्यो पडकास्ट हेरेको। जस्तो त उनले बुहारीले के भन्छन् भने मलाई चाहिँ सासु जस्तै लाग्दैन, सासु त सासु नै हो, तर म घरमा गइसकेपछि सासूसँग एकदम कम्फर्टेबल छु भन्नुभयो के।
हजुर। हजुर।
त्यो भनेकै अब हामी विदेश जानु पर्दैन है भनेर म नेपाल बसेको, नत्र त्यसको अप्सनमा म घरमा एडजस्ट गर्न सकिनँ, सासूलाई एडजस्ट गर्न सकिनँ भने म विदेश हिँड्थेँ भनिन् के।
हजुर।
त्यो पनि एउटा विदेश हुनुको एउटा मेन कारण चाहिँ लाग्छ है, किनभने बिहा गरेर गइन्छ घरमा सासू ससुरादेखि लिएर नन्द आमाजु सबैले अब कडा व्यवहार गर्ने, आफू चाहिँ कम्फर्टेबल हुन नसक्ने भनेपछि अब के त अप्सन भनेपछि विदेश हिँड्नुपर्छ। अब विदेश गएपछि कसैसँग बस्न परेन, कसैलाई एडजस्ट गर्न परेन, त्यो चाहिँ म्याक्सिमम देखिन्छ के।
हजुर।
अनि अब जस्तो बुहारी पनि अब एकदमै बढी त हुनु भएन, जस्तो सासू ससुरा भनेपछि गन्दै नगन्ने, अब बुवा आमा जस्तो नमान्ने, अब घरको मेम्बरलाई अब हस्बेन्डलाई मात्र माया गरेर भएन नि त।
हजुर।
हजुरको त्यो उसबाट पनि त्यो सिकियो कि एउटा कुरा, हजुरले एकदमै सासु आमालाई माया गर्ने, घर परिवारलाई कसलाई के गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ भन्ने हजुरको पोडकास्टबाट त्यो कुरा मैले सिक्न पाएँ।
हजुर।
अब यो पोडकास्ट हेरेर सबैजनाले सिक्नुहुन्छ, सबैजनाले यो कुरा सुन्नुभयो भने सासु बुहारीको सम्बन्ध राम्रो भयो भने सासूलाई पनि आमालाई जस्तै माया गर्न सकिँदो रहेछ भन्ने कुरा सिकिन्छ। अनि अर्को कुरा फेरि सानो बच्चा छोडेर हजुरले आउनुभयो नि, जस्तो स्ट्रगल हजुरको सुनियो, सानो बच्चा छोडेर आए पनि त्यो दुःखलाई हजुरले त्यो पीडालाई अहिले सुखमा परिणत गर्नुभयो नि त।
हजुर। हजुर।
दुईटा कुरा राम्रो सिक्न पाइयो क्या हजुरको पडकास्टबाट।
हजुर।
यसमा हजुरले के भन्न चाहनुहुन्छ?
मलाई यो जीवन सुख दुःख गाह्रो साह्रो भोगाईको बाट जाने बुझे अनुसार नि मलाई लाग्छ कि सङ्घर्षको पिरियड हुन्छ नि मानिसको, त्यतिखेर मान्छेले दायाँ बायाँ केही पनि नहेरिकन अगाडि डेस्टिनेसनमा पुग्ने बिन्दु मात्रै हेरिरहेको हुन्छ।
हजुर।
जब त्यो लास्ट डेस्टिनेसनमा पुग्छ नि, अनि बल्ल मान्छेले दायाँ बायाँ कसले के भनेको छ, के गर्दैछ, म खुसी छु कि छैन, अझ यसभन्दा बढी खुसी हुनका लागि के गर्नुपर्छ, यत्रो समय दुःख सङ्घर्ष गरेर मैले के पाएँ, के गुमाएँ, अझ नराम्रा काम गरेछु भने अब ती नराम्रा कामहरूलाई रोकेर कसरी राम्रो काम गर्न सकिन्छ? आधा आधी जीवन त सङ्घर्षमै गयो। अबका कति पो बाँचिन्छ र लामो समय बाँच्न नि सकिन्छ, आज भोलि नै जे जे केही हुन नि सक्छ। अब त्यो समयमा अझ बढी खुसी कसरी मिल्छ त? मैले आजभोलि त्यही नै सोचिरहेकी छु। अबको जिन्दगी अब जति बाँचिन्छ, जति रहन्छ, अब धेरै खुसी भएर कसैको चित्त जान अन्जानमा नदुखाइकन हाँसी हाँसी सबैसँग बाँच्न पाए, यति नै छ मेरो आशाहरू।
अहिले त अब हजुर यहीँ हुनुहुन्छ, अब रिटायर लाइफ जस्तो, अब रिटायर लाइफ तपाईँ आफ्नै देश गएर बिताउन चाहनुहुन्छ कि यतै युकेतिरै बिताउने चाहना छ हजुर?
हामी जन्मे हुर्केको आफ्नै देश नेपालमा।
हजुर।
यहाँ त सङ्घर्षका लागि बच्चालाई राम्रो फ्युचर हुन्छ भनेर मात्रै हो। अब नानी अहिले थर्ड इयर पढ्दैछन्, नानी अब आफै जागिर खान थाल्छिन्, बाबु इयर 9मा पढ्दैछ, ऊ पनि आफू इन्डिपेन्डेन्ट हुन्छ, जागिर खान थाल्छ। त्यसपछि हामी बुढाबुढी नै नेपाल गएर रिटायर लाइफ बिताउने हो। यहाँ छोराछोरी भएपछि कहिलेकाहीँ भेट्नका लागि आउने, तर अरू फुल्ली जीवन चाहिँ अब नेपाल नै बिताउने, कहिले समाजसेवाहरू गरेर सक्दो आफूले जानेका कुराहरू सेयर गरेर लास्ट आवरमा चाहिँ नेपालमै बस्ने इच्छा छ हामी दुईजनाकै।
राम्रो सोचाइ। यदि तपाईँहरू पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा कन्ट्याक्ट नम्बर देखाइएको छ, यसमा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। हुन त तपाईँहरूले सेलिब्रिटीहरू र फेमस व्यक्तिहरूको पडकास्टहरू र इन्टरभ्यूहरू हेरिराख्नुहुन्छ, त्यहाँबाट पनि हजुरहरूले राम्रो कुरा त सिक्न पाइराख्नु भएको हुन्छ। तर पनि हामी सामान्यभन्दा सामान्य व्यक्तिहरूको जीवनयापन, उहाँहरूको लाइफमा पनि कति दुःख कष्ट सङ्घर्ष अथवा आफ्ना कहानीहरू छन्, त्यो सेयर गर्नको लागि हजुरहरूले सहयोग गरिराख्नु भएको छ र हजुरहरूलाई यो कार्यक्रम पनि मन परेको छ जस्तो मलाई लाग्छ। किनभने सबै मान्छेहरूले आफ्नो सङ्घर्षहरू प्रकट गर्ने ठाउँ चाहिँ एउटा माध्यम बनेको छ यो कार्यक्रम। यदि हजुरहरूले पनि मलाई सहयोग गर्न चाहनुहुन्छ अथवा हजुरहरूले आफ्नो कुरा सेयर गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा म्यासेज गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अब हामीहरू कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आएका छौँ। अब अन्त्यमा समष्टिमा भन्नुपर्दा हजुरले के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरलाई। म टाढा भए पनि हजुरले एउटा निमन्त्रणा पठाएर आफ्नो मनमुटुभित्र रहेका ती दुःख सुखका पानाहरूलाई पल्टाउने एउटा अवसर दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। हजुरको यो प्रकाश सुनिरहन्छु, हेरिरहन्छु, खुसी लाग्छ। धन्यवाद। हजुरको प्रगति हुँदै जाओस्, यही देख्न पाओस्, शुभ आशीर्वाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति टाढाबाट आएर मलाई टाइम दिनुभयो, पडकास्टलाई टाइम दिनुभयो, जस्तो हजुरले धेरै कुरा सिकाउनु भयो। यो पडकास्ट एकदमै मार्मिक बनेको छ, धेरै मान्छेले धेरै कुरा सिक्ने छन्, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। Thank you so much. हस्त, नमस्ते।